आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको श्री उत्तम नव आदर्श प्रावि विद्यालयमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, यो ठाउँ भनेको प्रसौनी गाउँपालिका वाडा नम्बर 7 बन्जरियामा यो विद्यालय रहेको छ। र यहाँ गुनासो आउँदाखेरि जनगुनासो आइसकेपछि हामी यो ठाउँमा आइसकेको छु र यहाँ यो विद्यालयमा के भछ रहेर प्रत्यक्ष यहाँका प्रिन्सिपलसँग हामी कुरा गर्दैछु। नमस्कार, तपाईँको विद्यालयमा के भएको हो?
नमस्कार। हाम्रो विद्यालयमा चाहिँ बिहानै हामी 10 बजी आउँदाखेरि मेरो विद्यालयमा औषधिका कीटनाशक औषधिका बट्टाहरू छरिएको रहेछ, धेरै दुर्गन्धहरू पनि आयो।
बहस करा के कथी अब तो देखते बानी सबेरे से आइल बानी तो इहे लागल बानी सब हम यहाँ सर।
हामीले लाग्यो कि रुखमा औषधि छरेको छ, रुखमा औषधि छरेको रहेनछ। त्यसपछि हामी बट्टाहरूलाई जम्मा गरेर अनि एक ठाउँमा जम्मा पार्यौँ। अनि त्यसपछि वाडा अध्यक्षजीले फोन गर्यो कि सर वाडाजी, हाम्रो विद्यालयमा यति गन्ध आइरहेछ कि बच्चाहरूलाई मूर्छित हुने जस्तो भइसक्यो, के गर्ने? उहाँले चाहिँ असै साहबसँग सम्पर्क गरेर असै साहबले पठाउनु भयो। असै साहब आएपछि उहाँ बच्चाहरूसँग सोधपुछ गर्दा 3-4 जना बच्चाले बच्चाको नाम राख्यो कि यहाँ टोलको बच्चाहरूले चाहिँ औषधिको बट्टाबाट गुली डन्डा जस्तो बनाइकन खेल्दै थियो अनि पुरा क्लासमा भित्र पनि पस्यो। अनि त्यसपछि छानबिन गर्दा त्यो बच्चाहरूले पनि अब होइन हामी फालेको थियो त्यहाँ रामबाबु बैठाजीको उसमा जग्गामा, त्यसबाट उठाएर हामी खेल्यौँ। अनि त्यसपछि हामीले थाहा भएन भनेर असै हिसाबले बच्चाहरूले पनि नसिहत केही दिनुभयो। अनि त्यही सफा गर्ने भनेर तिमीहरू बुवालाई बोलाऊ, त्यसको अभिभावक पनि आए अनि सफा गर्ने हामी निर्णय गरायौँ कि ल सफा गर्ने, त्यसपछि अब तिमीहरू यसो फाल्तु काम नगर्नु, तिमीहरूले खाएको भए तिमीहरू पनि मर्ने थियो, अरू बच्चालाई पनि अप्ठ्यारो हुने थियो भने हामी उहाँ असै हिसाबले डराएर धम्काएर अनि पठाइदिनु भयो। यहीँ हुनुहुन्छ अहिले बच्चाहरूको बुवा पनि।
अहिले यो विद्यालयमा कतिजना विद्यार्थीहरू छन्?
अहिले विद्यार्थी यहाँ 84 जना,
कति क्लाससम्म छ?
5सम्म।
1 देखि 5 क्लास, 1 देखि 5 सम्म जम्मा छन्।
हजुर सर, 84 जना, 84 जना,
105 क्लास छ। त्यो टोटल विद्यार्थी 84 जना।
84 जना। हजुर,
तपाईँहरू शिक्षक शिक्षिका कतिजना हुनुहुन्छ?
एकजना म दरबन्दीमा, अनि 2 जना राहत, अनि 2 जना बाल विकास मात्र।
त्यसो भए यो श्री उत्तम नव आदर्श प्रावि विद्यालयमा वाल चाहिँ छैन, के हजुरले पहल गर्नु भएको छैन?
म पहल गरेको छु, धेरै पटक पहल गरेको छु। यो 2060 सालको विद्यालय हो। अनि यो विद्यालयलाई पहिला पनि कोही आएर चाहिँ अब त्यति गर्नु परेपछि काम गरेन। 2060 सालपछि अहिले आएर म 81 सालमा यो विद्यालयको जग्गा नाममा थिएन। यो विद्यालयको जग्गा पनि म नाममा जति पहल गर्नु पर्यो म पहल गरेर गराएरै छाडेँ, भइसक्यो। अब यसपछि वडा अध्यक्षजीले भन्नुभएको छ कि सर म वालको तपाईँको पैसा निकासा गराइदिन्छु, तपाईँ वाल लगाइदिनुहोस्। अनि म 4 कोटी भवनको पनि यो विद्यालयले फर्श जस्तो छ, विद्यार्थीहरू पनि पत्याउँदैन, गार्जियन पनि पत्याउँदैन, के यहाँ पढाइ हुन्छ भनेर गोठालो जस्तो भइसकेको छ। अब हामी छुट्टी भइसकेपछि बाख्रा पस्ने, गाई पस्ने, भैँसी पस्ने त्यस्तो खाले अनि खुला भएर अनि यो बच्चाहरू आएर औषधि छरिदिएछन्। अब त्यसले उहाँले वडा अध्यक्षजीले भन्नुभएछ, वचन त दिनुभएछ कि म घेरवाइदिन्छु, अब हेरौँ के कस्तो हुँदो रहेछ।
धन्यवाद।
हजुर,
यो स्कुलमा तपाईँको बच्चाहरू पढ्छन्, यो खुला रूपमा छ, यो बन्न सकिरहेको छैन, के तपाईँ यहाँका जनप्रतिनिधिहरूले के भन्न चाहनुहुन्छ?
पर्छन्। म त यहाँको जनप्रतिनिधि हो, यही भन्छु, यो खुल्ला ठाउँमा भएर बेवारिस देखिन लाग्छ। यसलाई सुधार गर्न, यसले निरन्तर उ गर्नको लागि म स्थानीय निकायसँग यही माग गर्दछु, यसलाई सेफ्टी बनाइदिनको लागि म उहाँहरूसँग आग्रह गर्न चाहन्छु र उहाँहरूले अलिकति पनि चासो देखाउनुहुन्न। यो खुला मैदान जस्तो हुन्छ, स्कुल छुट्टी भएपछि जसको बालबच्चा आउँछ यहाँ उफ्रिन्छ, कसैले केही गर्छ, कसैले केही गर्छ। हामी बोल्दा हामीले पनि गाली खानुपर्छ। यसको लागि स्थानीय निकायले के चासो देखाएको छ? यहाँ केही त केही देखाउनु पर्यो, केही त केही गर्नु पर्यो। यहाँ केही हुँदैन, सिधा स्कुल छ, गयो आयो, कुरो सकियो। भोलि हाम्रो बालबच्चालाई केही भने कसले के गर्छ? त्यो स्थानीय निकाय के कामको लागि छ त? हामीले त्यो स्थानीय निकाय आउँछन्, हेर्छन्, जान्छन्, केही गर्दैनन् भने हाम्रो
अहिले तपाईँ भर्खरै भन्दै हुनुहुन्थ्यो हामी बोलेपछि गाली गर्छ, कसले गाली गर्छ भन्नुहोस् त, तपाईँले जनता जान्न चाहन्छ, एकचोटि भन्नुहोस्, नाम भन्नुहोस्, कसले गाली गर्छ तपाईँले?
यहाँ थुप्रै ठिटाहरू छन् काम नलाग्ने, पर पर गाउँको मान्छेहरू पनि आउँछन्, यताबाट आउँछन्, खुला छ कसलाई भन्ने? सेफ्टी भएको भए कोही पस्थ्यो यहाँ? पस्दैन थियो।
धन्यवाद। चाहिँ यहाँ पर्छ।
टोलको छु बच्चा हाम्रो यहीँ पढ्छ।
कतिमा पढ्छ?
बच्चा मेरो यहाँ 3 मा पढ्छ।
आज के भएको थियो स्कुलमा, यो विद्यालयमा के भएको थियो?
यो विद्यालयमा औषधिको बच्चाहरू अब कताबाट उनीहरू लिएर आएको त्यो त हामीलाई कुरा यो त जानकारी छैन, तर अहिले बन्द भएको हुनाले हामीले यता हेरेका छौँ। तर यो स्कुलमा त्यस्तो गर्न पाइँदैन। यदि हाम्रो बच्चालाई केही भइदियो भने धेरै अप्ठ्यारो हुन्थ्यो हामीलाई। भगवान्सँग मेरो कृपा छ कि कुनै बच्चालाई केही भएको छैन, अहिलेसम्म ठिकै ठिकै रहेछ। फेरि स्कुल नभएकन हामीलाई दुःखै नै हुन्छ। अर्को स्कुल त्यहाँ टाढा छ, यो नजिकै छ। हामीलाई पनि अब लाग्छ कि मेरो छोरा यहाँबाट पढेर अर्को ठाउँमा जान्छ, यतिकै हो सर।
जब 2060 सालमा यो स्कुल स्थापना भएको हो, तपाईँहरूको छरछिमेकी अभिभावकहरू हुनुहुन्छ, यही स्कुलमा तपाईँको बच्चा पढ्छ, वाल छैन, आज 21 वर्ष भयो, के यहाँको जनप्रतिनिधिहरूले के ध्यान दिएको छैन स्कुलमा?
हजुर हजुर, वाल त एकदम यहाँ जरुरी छ, तर अहिलेसम्म त यो भएको छैन। अब हाम्रो हेड सरको पहल कहाँसम्म छ के छ त्यो त हामीलाई कुरो जानकारी छ, तर पहल यहाँ त हुनुपर्छ। वाल भइदियो भने अरू बच्चाहरू जस्तो यो घटना घटेको छ अहिलेसम्म, यो औषधि छरेको यताउता, त्यो त न सजिलो हुन्थ्यो हामीलाई।
जस्तै तपाईँ बताइदिनुहोस् न त, यहाँ त वाल त छैन नि, यहाँका जनप्रतिनिधिहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
छैन। म यहाँको जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने जति सक्दो चाँडो यहाँ पहिला वालको व्यवस्था सबभन्दा पहिला गराइदिनुहोस्, यो मेरो चाहना हो।
धन्यवाद,
र स्कुलको प्रति कम्तीमा हप्तामा एकपल्ट चाहिँ के छ स्कुलमा, कस्तो छ, समस्या के हो बुझिदिनु पर्यो, मेरो एउटा यो सुझाव छ।
धन्यवाद। आदरणीय दर्शकबिन, प्रसौनी गाउँपालिका वाडा नम्बर 7 मा रहेको श्री उत्तम नव आदर्श प्रावि विद्यालयमा आइसकेको छु। आदरणीय दर्शकबिन, यहाँका अभिभावक, यहाँका शिक्षक, यहाँका स्थानीयहरू भनिरहनु भएको छ यो स्कुल 21 वर्षदेखि यहाँ स्थापना भएको छ, तर अहिलेसम्म यहाँका जनप्रतिनिधिहरूले केही चासो लिएको छैन। यहाँका जनप्रतिनिधिहरू आउनुहुन्छ, हेरेर जानुहुन्छ, तर यो स्कुलप्रति कुनै विकासको काम अगाडि बढाउनु भएको छैन। यहाँका स्थानीयहरूको भनाइरहेको छ। आदरणीय दर्शकबिन, मेयर साहब, मेरो अनुरोध छ, तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ यो स्कुलको लागि बजेट छुट्याउनु। प्रसौनी गाउँपालिकाका मेयरसँग मैले अहिले फोनमा कुरा गर्ने प्रयास गर्दैछु। आदरणीय, तपाईँ प्रत्यक्ष हेर्नुभयो, प्रसौनी गाउँपालिकाका मेयर विनोद जयसवालसँग फोन सम्पर्क गर्दाखेरि उहाँको फोन उठेन।